गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण typing UAE। स्वादिलो र स्वस्थ खाना तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
जति सम्झाउँदा पनि भएन, जति बुझाउँदा पनि भएन। त्यत्रो पढे लेखेको मान्छेले त्यसले आफै बुझ्नुपर्ने होइन। अरूको श्रीमतीले दुःख पायो भनेर आफूले बिहे गर्दा आफ्नो कुलको र बाबुआमाको इज्जत के हुन्छ भनेर।
त्यो सपनाले भुँडी बोकेरै गाउँमा हल्ला फैलिएको हो कि अब त्यत्तिकै त्यो आकाशसँग बिहे गराइदिनलाई हाम्रो छोराले नाटक रचेको हो। खोइ के हो के हो बुढा, मैले त बुझ्नै सकिनँ भने।
शिशिर, सन्ध्या दिदीले हजुरलाई धेरै माया गर्नुहुन्छ। उहाँको मायालाई बुझिदिनुहोस्। जसरी भए पनि उहाँलाई आफ्नो बनाउनुहोस् है।
यहाँबाट निस्काउन मन छ सन्ध्या, म तँलाई आफूसँगै लिएर जान्छु।
सन्ध्या, बिहे कहिले गर्ने भन्नुहोस्, तर मलाई यसरी छोडेर नजानुहोस्, म एक्लै हुन्छु।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
बिहेपछि आकाश र सपना एकअर्कामा कति धेरै खुसी छन्। सपनाले मेरो नयाँ जीवनको सुरुवात भयो भन्दै फेसबुकमा कति राम्रो फोटोहरू हालेकी थिइन्। आकाश र सपनाको खुसीमा कसैको पनि आँखा नलागोस् है भगवान।
हेलो सपना, के छ तिमीहरूको खबर? राम्रैसँग पुग्यो होला होइन?
हामी राम्रैसँग पुग्यौँ शिशिर। मलाई, आकाशलाई, हामी दुवैजनालाई ठिक छ।
ए अनि कस्तो हुँदैछ त बिहेपछिको जीवन सपना? आकाशको आमा दिदी कस्तो हुनुहुँदो रहेछ?
भर्खरै त बिहे गरेर आएको छु शिशिर।
यहाँको धेरै कुराहरू बुझ्न बाँकी नै छ। म गाउँमा हुर्किएकी मान्छे, सहरी जीवन सुरु सुरुमा त गाह्रो भइहाल्छ नि, तर म बिस्तारै सबै कुरा सिक्छु नि। अनि आमा दिदी दुवैजना कति राम्रो हुनुहुन्छ, उहाँहरूले मलाई धेरै माया गर्नुहुन्छ।
ल, यति सुनेपछि म ढुक्क भएँ सपना। आकाश भाइले त तिमीलाई माया गर्नुहुन्छ नि, अब दिदीले आमाले पनि तिमीलाई धेरै माया गर्नुहुन्छ भनेपछि मलाई त झनै खुसी लाग्यो। सुन त, आफ्नो कर्तव्य पुरा गर्नु, त्यो घरलाई स्वर्ग जस्तै बनाउनु है। आकाशलाई, आमालाई, दिदीलाई सधैँ माया गर्नु, आफूले सक्ने आदर गर्नु है।
हस् शिशिर, हजुर पनि आफ्नो ख्याल गर्नुहोस्। सन्ध्या दिदीलाई सधैँभरि माया गर्नुहोस् है।
अनि आकाश भाइ चाहिँ कता हुनुहुन्छ त?
आकाश त तल कोठातिर हुनुहुन्छ, म यहाँ माथि भान्सा घरमा छु। अनि शिशिर, हजुरलाई याद छ नि हामी छुट्ने बेला भएको कुरा? सन्ध्या दिदीसँग चाँडै बिहे गर्नुहोस् है। हजुरले मेरो लागि यति धेरै गर्नुभयो। हजुरले माया गरेको मान्छे सन्ध्या दिदी हजुरको जीवनसाथी बन्नुभए म पनि धेरै खुसी हुन्छु। पुराना कुराहरू बिर्सिदिनुहोस्, सन्ध्या दिदीसँग बिहे गर्नुहोस् है।
हस्, ल राम्रोसँग बस है।
आमाले तपाईँलाई त्यति धेरै भन्नुभएछ, तपाईँको मन कति दुख्यो होला है। बहिनी यहीँ हुँदा पनि बहिनी र म मिलेर आमा र बुवालाई कति सम्झाउने कोसिस गऱ्यौँ, तर उहाँहरूले मान्नु भएन। तपाईँ र मेरो बिहे त परको कुरा, तपाईँ र म एकअर्कासँग भेटेको बोलेको पनि मन पराउनुहुन्न आमा बुवाले।
एकपटक हजुर र म हजुरको घर सँगै जाउँ, हाम्रो बिहेको कुरा गरौँ। बुवा आमालाई हजुरहरूको मन्जुरीमा मात्रै बिहे गर्छौँ भनौँ, उहाँहरूसँग बिन्ती गरौँ। बुवा आमाले मलाई त्यो घरको बुहारी स्वीकार्नु भयो भने त मलाई यो समाजको त केही मतलब थिएन शिशिर। म यो समाजसँग लड्थेँ। आमा बुवाको आशीर्वाद बिना हामी पुरा हुन सक्दैनौँ शिशिर।
हुन्छ, त्यही गरौँ सन्ध्या। यसै पनि सपनाको बारेमा थाहा पाइसकेपछि आमा बुवा मसँग रिसाइरहनु भएको होला। अहिले नै हामीले बिहे गऱ्यौँ भने पनि हामीलाई आशीर्वाद दिन बुवा आमा आउनुहुन्न। तर हामीले बिहे गरिसकेपछि, तपाईँ त्यो घरको बुहारी भएर गइसकेपछि बिस्तारै आमा बुवाले तपाईँलाई बुहारी स्वीकार्नु होला नि। हामी आमा बुवाप्रतिको कर्तव्य कहिले पनि नभुलौँ। एउटै घरमा बसिरहँदा आफ्नो छोरा बुहारीको माया उहाँहरूलाई पनि लाग्ला नि।
मलाई आमा बुवाले अहिले नै आफ्नो बुहारी नस्वीकारे पनि म त्यो घरमा हजुरको जीवनसाथी भएर भित्रिँदैछु। म त्यसमा नै खुसी छु। अब मैले त्यो घरमा गएर बुहारीको नाटक गर्नु पर्दैन। म साँच्चीकै त्यो घरको बुहारी बन्दैछु। म धेरै खुसी छु।
अनि चक्रसँग हजुर कसरी डिभोर्स गर्नुहुन्छ सन्ध्या? उहाँ त अहिले जेलमा हुनुहुन्छ। यदि चक्रसँग डिभोर्स नगरी हामीले बिहे गऱ्यौँ भने पछि गएर हामी नै अप्ठ्यारोमा पर्छौँ। कानुनले पनि हाम्रो बिहेलाई मान्यता दिँदैन। भन्नुहोस् न, हजुर चक्रसँग कसरी डिभोर्स गर्नुहुन्छ सन्ध्या?
ल जाउँ हिँड्नुहोस्, अनि अब धेरै चिन्ता नगर्नुहोस्। आमा बुवाले हामीलाई अवश्य स्वीकार्नुहुनेछ।
है किन हो किन मलाई डर लागिरहेको छ सन्ध्या। आमा बुवाले मलाई बार बार नगर भनेर भन्नुभएको कुरा, अनि मैले आमा बुवालाई अबदेखि गर्दिनँ भनेर दिएको वचन, अनि म फेरि त्यही कुरा गर्न घर जाँदैछु। खै आमा बुवाले के भन्नुहुने हो?
हजुर फेरि डराउनु भयो। हाम्रो मायाको जितको लागि, हाम्रो सुन्दर भविष्यको लागि हजुरले एकचोटि मन बलियो बनाउनुहोस्। हामी छुट्टिएर खुसी हुन सक्दैनौँ। आमा बुवाले हामीलाई स्वीकार्नुहुनेछ। हाम्रो माया देखेर उहाँहरूको मन पग्लिनेछ।
जन्मेर यति ठुलो भएँ, अहिलेसम्म आमा बुवाले नगर भनेको काम कहिले पनि गरिनँ, तर आज उहाँहरूसँग आफ्नो मायाको भिख माग्न जाँदैछु म। उहाँहरूले दिनुहोला नि। अनि सन्ध्या, हजुरले त मलाई जवाफ नै दिनु भएन। चक्रसँग कसरी डिभोर्स गर्नुहुन्छ भनेर सोधेको थिएँ मैले।
म जसरी भए पनि चक्रसँग डिभोर्स मागेरै छोड्छु। मलाई थाहा छ त्यो मान्छेले मलाई सजिलैसँग छोड्दैन र दुःख दिन पनि छोड्दैन, मलाई माया पनि गर्दैन। त्यो मान्छेलाई मलाई आफूसँगै राखेर दुःख दिनु छ, पीडा दिनु छ, कुट्नु छ, तडपाउनु छ, अनि आफ्नो दासी बनाएर राख्नु छ मलाई। अब म त्यो मान्छेको घरमा जान त परको कुरा, त्यसको छेउमा समेत पर्दिनँ। त्योसँग भएको सबै नाता तोड्छु। पहिला हामी घरमा गएर आमा बुवासँग हाम्रो बिहेको कुरा राखौँ, अनि त्यसपछि त्यो मान्छेलाई जेलमा गएर डिभोर्सको कागज बुझाउँछु म। वकिल र पुलिसको अगाडि त्यसले डिभोर्स दिन्न भन्न सक्दैन र पाउँदैन पनि। यसै पनि घरेलु हिंसा गरेर जेलमा सजाय भोगिरहेको छ त्यो मान्छे। मैले मेरो स्वर्ग पाइसकेँ, अब त्यो नर्कमा फर्केर जानु छैन मलाई। मैले मेरो सुन्दर भविष्य पाइसकेँ, अब विगतलाई सम्झेर रुनु छैन मलाई। बाँकी जिन्दगी जस्तो सुकै अप्ठ्यारो आए पनि हजुरसँगै बिताउँछु शिशिर, मात्र हजुरले मन नफेर्नु। पहिला हामी बिहे गरौँ, अनि त्यो मान्छेलाई गएर म जेलमै भेट्छु। जाउँ।
भागे म जेलबाट भागेँ। त्यो नयाँ आएको इन्सपेक्टरलाई घुस दिएर भाग्ने विचार गरेको थिएँ, तर अस्तिको आन्दोलनले धेरै राम्रो काम गर्यो। सबै कैदीहरूसँग म पनि भागेँ।
हामी बिचको नाता त के हो त्यो मलाई थाहा छैन, तर मलाई यति थाहा छ म सन्ध्यालाई धेरै माया गर्छु।
आफू पुरुष हो भन्ने घमण्डमा आफूलाई माया र सम्मान दिने नारीलाई खेलाउन सक्छस्?
एकछिन।
चक्रेलाई रङ्गे हात समाउने योजना मैले होइन, मक्करजीले बनाउनु भएको हो। धन्यवादै दिन चाहनुहुन्छ भने मक्करजीलाई दिनुहोस्।
म आउँछु, म छिट्टै जेलबाट फर्केर आउँछु सन्ध्या।
मलाई यति धेरै दुःख दिने त्यो सन्ध्या, मलाई जेलमा लगेर जाक्ने त्यो शिशिर, अनि मलाई फसाउने त्यो मकरलाई म त्यसै कहाँ छोड्छु? त्यो सन्ध्या त्यही अस्तिकै घरमा होली, म त्यही गएर खोज्छु। मलाई छोडेर यो गाउँमा आएर त्यसले त्यो शिशिरसँग बिहे गर्ने सपना देखेको होली। तिनीहरूको सपना म कहाँ पुरा हुन दिन्छु? तिनीहरूको बिहे एक हुन दिन्न, दुई हुन दिन्न।
होइन के हो सरस्वती, अस्ति नै त आँखा तरेर हिँडिरहेको थिएँ, आज त सपना घरमा नारेर बसिरहेको देख्छु त म त। होइन यिनीहरूको नि कहिले के कहिले के केही बुझ्नै सक्दिनँ म त।
हो नि दिदी, काहीँ नभएको जात्रा हाम्रो गाउँमा, त्यो आइमेले के भनेर फकाइछ नि फेरि?
बिहे गर्छु घर लान्छु भनेर फकायो होला, लाज सरम पचेपछि के लाग्छ र? बुढोलाई जेलमा हालेर अर्को बिहे गर्न खोज्ने आइमी पनि त्यस्तै।
त्यो शिशिरले कहाँ कम्ताको छ र दिदी? पहिलाको बुढी कहाँ छे के छे केही मतलबै छैन, अहिले अर्काको बुढीको पछि लाएर हिँडिरहेको छ।
त्यो छोडेर जानेको नि के खोजी नीति गरोस् त्यो शिशिरले पनि। यिनीहरूको तर नाटक चाहिँ अलि धेरै नै भयो के सरस्वती। एक फेर सीता दिदीसित राम्रोसित कुरा गर्न पर्ने भयो, यस्तो रमी त हेरेर बस्न सकिँदैन, गाउँ नै भानी भयो नि त यिनीहरूले त। आ सरस्वती जेसुकै गरौँ है, चाडबाडको मुखमा आफ्नो यहाँ हात भाँचेर कति गाह्रो भइरहेछ, काम धन्दा केही गर्न पाएको छैन।
त्यही त दिदी, अपरेसनै गर्नु पर्यो भने होइन?
हो नि।
तेरो मोबाइल कहाँ छ? कहाँ छ तेरो मोबाइल? अझ बाबुआमाले काम परेर फोन गर्दा नउठ्ने तेरो मोबाइल अझ फालिदिन्छु।
बुवाले कति फोन गर्नुभयो, किन फोन उठाइनस्? हाम्रो फोन नउठाएर गाउँमा चाहिने नचाहिने काम गरेर अनि यो आइमाईले लिएर चाहिँ कता हिँड्दैछस्? हँ, कहाँ हिँड्दैछस्? सपना खै? सपनालाई कहाँ लुकाइस्?
सपना र आकाशलाई हामीले बिहे गरेर पठाइदियौँ आमा। उनीहरू एकअर्कामा धेरै माया गर्ने रहेछन्, एकअर्का बिना बाँच्नै नसक्ने रहेछन्। त्यहाँमाथि सपनाको पेटमा आकाशको बच्चा पनि रहेछ। त्यही भएर हजुरलाई नसोधिकन तल बजारनिरको मन्दिरमा लगेर उनीहरूको बिहे गराएर हामीले काठमाडौँ पठाइदियौँ बुवा।
तैँले अर्काको छोरीको जीवनको यति ठुलो फैसला आफू एक्लैले कसरी लिन सकिस्? उनीहरूको बिहेको निर्णय लिँदासम्म हामीलाई एकपटक सोध्न सकिनस्? भोलि बिहान सपनालाई तलमाथि केही भयो भने त्यसको जवाफ तैँले दिन सक्छ? यो गाउँ र समाजले त मेरो घाँटी नेक्छन् नि, होइन?
सपनालाई केही पनि हुँदैन बुवा। सपना र आकाश उनीहरू एकअर्काको साथ पाएर धेरै खुसी छन्। केहीछिन अगाडि सपनाले मलाई फोन गरेकी थिइन्, ऊ धेरै खुसी थिए। सपनालाई बुहारी स्वीकारेर आकाश भाइको परिवारले उसलाई घर भित्राइसक्यो। अब उनीहरूको जीवनको नयाँ सुरुवात हुँदैछ बुवा।
अर्काको बाछो चाट्यो मुखभरि रङ भनेको यही हो। त्यो सपनाले एकचोटि फोन गर्नु पर्दैन? यहाँ त गरिन गरिन, काठमाडौँ पुगेपछि त फोन गर्नुपर्छ नि त्यसले।
होइन आमा, सपना बहिनी निकै डराएकी छिन्। उनलाई आफूले गल्ती गरे, हजुरहरूको अगाडि कसरी मुख देखाउँ, कसरी कुरा गरौँ भन्ने भएर फोन नगरेकी होलिन्। पछि फोन गर्छिन् होला नि।
तँलाई बिचमा पक्क बोल भनेर कसले भन्यो? हँ? एक त मेरो छोरासँग नारिएर हिँड्दैछस्, कुन नाताले हिँड्दैछस्? यी माथि हाम्रो परिवारको बिचमा पक्का किन बोल्छिस्? हँ, किन बोल्छिस्? तँसँग त मेरो कुरा बाँकी नै छ। देख्नुभयो, सपनाले हाम्रो घरको इज्जत बढाउँछ भन्नुहुन्थ्यो नि, खुब बढाइ इज्जत बढाइहाली नि।
तिमी एकछिन चुप लाग त सीता। अनि त कहाँ जाँदै थिइस्? कि घर जाँदै थिइस्? मैले खुब राम्रो काम गरेँ, बाआमाले घरमा फुलमालाले स्वागत गर्छन् भनेर।
हो बुवा, म सन्ध्यालाई लिएर हाम्रै घरतिर आउँदै थिएँ। बुवा, जसरी आकाश भाइ र सपना एकअर्का बिना बाँच्न सक्दैन थिए, त्यसै गरी सन्ध्या र म पनि एकअर्कालाई धेरै माया गर्छौँ। दुःखमा भेटेर होला हामीहरूलाई एकअर्काको साथ धेरै राम्रो लाग्यो। एकअर्का बिना खुसी नै हुन नसक्ने भएँ अनि एकअर्का बिना बाँच्नै नसक्ने भयौँ। हामी पनि हजुरहरूको आशीर्वाद लिएर बिहे गर्न चाहन्छौँ बुवा। अबको बाँकी जिन्दगी हामी सँगै बिताउन चाहन्छौँ।
अब त दसैँ पनि आउन आँटिसक्यो दाइ। त्यहाँ माथि गाउँमा बसेर न त कुनै इलमै गर्न सकियो न त पैसै कमाउन सकियो। त्यही कारणले गर्दा नि दाइ यो चाडबाड आए पछाडि साह्रै तनाव हुन्छ हो। बाउआमालाई कमाएर दिनुपर्ने उमेरमा आफै बाउआमाको भरमा बस्नु परेछ। तनावै छ हो दाइ जिन्दगी पनि।
त्यही भने आफ्नो पनि हालत त्यही छ। धन्न बिहे चाहिँ गरिएन छ भन्न। अहिले बिहे गरे भए बुढीले यो किनिदेऊ बुढा, त्यो किनिदेऊ बुढा भन्दा कहाँबाट पैसा लिएर आउने? बासँग पैसा माग्दा, दिदीसँग पैसा माग्दा कुकुरकै जुनी हुन्थ्यो नि।
तपाईँको त बाउबाजेले खाइ नसक्नु सम्पत्ति जोडा छँदैछ नि त। एउटी किन दाइ, दुई चारवटी नै बिहे गर्नुहोस् न। तर एउटी पनि गर्नुहुन्न र पो त मारे यहाँ। मेरो त अझै पनि उमेर बाँकी छँदैछ दाइ, तपाईँको चाहिँ उमेर ढल्केर पनि जान आँटिसक्यो, एउटा बिहे गर्नुहुन्न। फेरि अस्ति त्यस्तो राम्री केटी गाउँमा आउँदाखेरि फुटे आँखाले हेर्दा नि हेर्नु भएन, त्यो पनि सर गइसकेछ फर्केर। के गर्न खोजे दाइ, विचार गर्नु है।
मलाई लभसप गर्न आउँदैन कि कार्तिके। अब हेर, एउटा कुरा त म बिहे गर्दै गर्दिनँ, अर्को कुरा बिहे गरी नै हालेँ भने पनि बाले दिदीले जो केटी खोजिदिन्छन् त्यहीसँग गर्ने।
त्यो त भन्ने कुरा न हो। उता शिशिर दाई पनि एउटा बुढीले छोडेर गइसके पछाडि अब म माया प्रेममा पर्दिनँ, अर्को बिहे पनि गर्दिनँ भन्थे। अब अहिले हेर्नु त त्यो अर्काकी बुढी सन्ध्याको मायाजालमा परेर उता बिहे गर्नेसम्म तयारी भइसकेछ। सकेसम्म आज भोलिमै बिहे गर्ने तयारी छ अरे क्या उनीहरूको। अब हुन त त्यो चक्रे जेलमा हुँदा हुँदै बिहे गर्ने सुरु होला क्या।
अब एकअर्कालाई माया गर्छन्, उनीहरू सँगै हुँदा उनीहरूको जीवन सुखमय हुन्छ भने चाहिँ बिहे गरेकै राम्रो हेर। अब सन्ध्या भाउजू पनि दुःख पाएको मान्छे, शिशिर दाई पनि त्यस्तै। फेरि त्यो जड्याको कुटाइ खाइरहनलाई त्यही घरमा चाहिँ किन फर्किरहनु पऱ्यो भाउजूलाई? शिशिर दाई र सन्ध्या भाउजूले बिहे गरेर नयाँ जीवनको सुरुवात गरेकै हेर्न चाहन्छु म चाहिँ।
अनि त्यो चक्रेले सन्ध्या भाउजूलाई छोड्छ? त्यो चक्रेले दाइ सन्ध्या भाउजूलाई पानीमा गए पनि छोड्दैन। भाउजू त्यति राम्री छन् अनि त्यति सोझी पनि। त्यहाँमाथि त्यो सन्ध्या भाउजूले शिशिर दाईसँग बिहे गरे भने त्यो चक्रेले फेरि कसलाई कुट्छ नि?
त्यो चक्रे अब जेलमै सर्छ हेर। घरेलु हिंसाको मुद्दा त लामो हुन्छ नि, त्यही माथि हामीले त्यसलाई प्रमाणसहित खोजेका छौँ। त्यो सजिलैसँग निक्लिनु त गाह्रै छ हेर।
हाम्रो कुरा लुकी लुकी कसले सुन्दैछ हेर्नु त त्यहाँ।
त्यही भनेको को छ त्यहाँ?
ऊ तपाईँको बाजे त्यो चक्रे जेलबाट निस्केर हाम्रो पिछा गरिरहेको रहेछ।
यो यति चाँडै जेलबाट कसरी निक्लियो? यो पक्कै भाग्या हुनुपर्छ, त्यसलाई समातेर फेरि जेलमा कसो पर्छ। हिल।
मैले अस्ति पनि तँलाई धेरै कुरा भनेको थिएँ सन्ध्या, आज पनि धेरै कुरा भनिसकेँ। मेरो कुरा सुनेपछि त फुरुक्क यो गाउँ छोडेर जान्छेस् होलिस् भनी ठानेको त उल्टै मेरो छोरालाई उक्साएर सपनालाई पाखा लगाएर मेरै छोरासँग बिहे गर्ने षड्यन्त्र रचिस् होइन तैँले?
त्यस्तो होइन आमा, हो म शिशिरलाई धेरै माया गर्छु, हजुरहरूलाई पनि धेरै माया गर्छु। आफ्नो दुखी भाग्यलाई पाखा लगाएर म शिशिरसँग नयाँ संसार बसाउन चाहन्छु। मैले हजुरहरूको विरुद्ध कुनै षड्यन्त्र गरेको छैन आमा। बिन्ती छ आमा, मलाई बुहारी स्वीकार्नुहोस्। हेर्दै जानुहोस् न, केही दिनमा हजुरहरूको मन जित्नेछु। हजुरहरूलाई खुसी बनाउन म आफूले सक्ने गर्नेछु। घरको काम, बाहिरको काम, हजुरहरूको स्याहार सुसार सबै गर्छु आमा। मलाई शिशिरको माया अनि हजुरहरूको आशीर्वाद जिन्दगीभरि पाइरहनु छ आमा।
आमा, बुवा, हजुरहरू बिना हामी अपुरो छौँ, अधुरो छौँ। यदि हामीले बिहे गरिहाल्यौँ भने पनि हजुरहरूको माया र आशीर्वाद बिना हामी पुरा हुन सक्दैनौँ बुवा। बिन्ती छ, यो परिस्थितिलाई बुझिदिनुहोस्, हाम्रो मायालाई बुझिदिनुहोस्, सन्ध्यालाई हाम्रो घरको बुहारी स्वीकार दिनुहोस्। हजुरहरूको चित्त दुखाएर मैले नजानेर केही गल्ती गरेँ होला, तर जानी जानी केही पनि गल्ती गरेको छैन।
चुप लाग त, अब एक शब्द पनि नबोल। दुःख पाइ भन्दैमा यो अर्काकी बुढीलाई घर भित्र्याउन खोज्दैछस्, त्यो पनि बाबुआमाको मन्जुरी बिना। अझ केही गरेको छैन भन्दैछस्, केही बिराएको छैन भन्दैछस्, लाज लाग्दैन तँलाई? हेर शिशिर, तैँले यो अर्काकी बुढीसँग बिहे गरिस् भने तेरो जिन्दगी स्वर्गमय होइन नर्क बन्छ। तेरो जीवन मात्र होइन हाम्रो पनि नर्क बन्छ। तिमीहरूले जतिसुकै बिन्ती बिसाओ, जतिसुकै राम्रो गर, तिमीहरू एक हुन सक्दैनौ, सक्दैनौ, सक्दैनौ। त्यो सपना नभएर के भयो त? गाउँकी एउटी राम्री संस्कारी कुमारी केटी खोजेर हामी तेरो बिहे गरिदिन्छौँ। त्यो अर्काकी बुढीको पछि लाग्न छोडिदे।
एउटै कुरा धेरै पटक भनेको मजा आउँदैन शिशिर। कुनै पनि हालतमा यो आइमाईले हामीले हाम्रो घरको बुहारी स्वीकार्दैनौँ। यदि यो आइमाईसँग बिहे गर्छस् र नाता जोड्छस् भने त आजदेखि हाम्रो छोरा नै होइनस्। यसै पनि तैँले हामीलाई छलेर जे जे गरिस् त्यसपछि त हाम्रो छोरा भन्न र हाम्रो घरमा बस्ने लायक भइनस्। मैले आजदेखि तँलाई मेरो घरबाट निकालिदिएँ। तँलाई जे मन लाग्छ त्यही गर, योसँग बिहे गरे पनि गर, जेसुकै गर।
म चक्रलाई डिभोर्स दिन्छु भनेर मैले सबै कुरा शिशिरलाई भनिसकेँ आमा। हजुरहरूले माने पनि नमाने पनि म चक्रलाई डिभोर्स त दिन्छु दिन्छु। हजुरहरूले हाम्रो मायालाई बुझिदिनु भयो भने हाम्रो परिवारबिच म कसैलाई पनि आउन दिन्न आमा।
होइन, तँलाई लाज लाग्दैन भनेको? आफ्नो लोग्नीसँग डिभोर्सै नभइकन दुनियाँको छोरालाई मायाजालमा पारेर बिहे गर्छु भन्दै हिँड्नलाई? यदि तैँले त्यो जड्यासँग डिभोर्सै गरिहालिस् भने पनि मेरो छोरासँग बिहे गर्ने होइन, अरू नै कोही खोजेर बिहे गरेर जा। मेरो छोरासँग बिहे गर्न पाउँदिनस्, बुझिस् होइन? तैँले हामीलाई फकाइराख्नु पर्दैन। हाम्रो घरको बुहारी जो बनेर आए पनि हामीलाई माया गर्छे, सम्मान गर्छे, स्याहार गर्छे अनि इज्जतमा बस्छे। हामी पनि उसलाई धेरै माया गर्छौँ, तर अर्काकी बुढीलाई हाम्रो घरको बुहारी बनाउन सक्दैनौँ। तँ यो गाउँ छोडेर गइहाल सन्ध्या। तँलाई एकपटक भनेपछि लाग्दैन, कति किचकिच गरिराखेकी छस्,
हो, हजुरहरूले शिशिरको बिहे एउटा संस्कारी कुमारी केटीसँग गराएपछि हजुरहरू त खुसी हुनुहोला, तर आमा एकचोटि शिशिरलाई सोध्नुहोस् त, के उहाँ सन्ध्या बिना खुसी हुनुहुन्छ? हजुरहरूलाई आफ्नो छोराको खुसी प्यारो छैन र आमा?
अझ बढी बोल्छस्। तँलाई त अस्ति पनि जा भने त्यसको पनि मानिन, अझ पनि मान्दिनँ, अझ पनि मान्दिनँ, भन्न पनि के गर्नु र?
आमा! कहाँ हरायो त्यो जड्या? लखेट्दा लखेट्दै फ्याट्टै हराउँछ त। अनि तिमीले रक्सी खाएपछि बिलाउने जादु सिकेको छ कि क्या हो? अस्ति पनि त्यस्तै गर्यो।
अब हेर त, उता शिशिर दाई र सन्ध्या भाउजूले बिहे आँटिरहनु भएको छ, यता यो जेलबाट उम्केछ। यसले दुःख दिने भयो नि त। अब
त्यसले जे गरे पनि शिशिर दाई र सन्ध्या भाउजूको बिहे भएरै छोड्छ दाइ। त्यसलाई समातेर कुटेर पुलिस भाटामा बुझाइहाल्नुपर्छ। त्यो यति छिटै जेलबाट कसरी उम्क्यो?
तिमीहरूले मलाई समातेर पुलिससँग बुझाउने होइन, अब बुझा। तिमीहरूले पहिला पनि षड्यन्त्र रचेर मलाई लगेर पुलिसमा राखेका थियौ होइन? तिमीहरूलाई म मेरो जाँड र रक्सीको पावर देखाउँछु।
साले गदाहरू, आइन्दादेखि मेरो बाटोमा तगारो बन्न आउने होइन। म मेरो श्रीमती सन्ध्यालाई जसरी भए पनि लिएर जान्छु।
ओइ होइन, यो चक्रेले कुन जाँड खान्छ है यस्तो बोलाउने?
त्यही भने अझ सन्ध्या भाउजूलाई जसरी पनि लिएर जान्छु भन्दैछ। त्यसलाई रोक्ने कि के गर्ने?
कसरी रोक्छस् यस्तो हालतमा?
यस्तो मुख लिएर घर कसरी जाने? ओइ चक्रे, तँ कहाँ मरिस्?
नबोला तेरो बाजेलाई अहिले फेरि आउँछ, फेरि कुट्छ।
आमा, सन्ध्यालाई किन यसरी हात उठाउनु भएको? बिचरा सन्ध्याले हाम्रो के बिगारिदिनु भएको छ र? सन्ध्याले भनेको ठिक हो आमा, म सन्ध्या बिना खुसी हुन सक्दिनँ। हजुरहरूलाई बाचा दिएर म सन्ध्याबाट टाढा हुन धेरै खोजेँ, तर सकिनँ आमा। बिन्ती छ आमा, बिन्ती छ बुवा, हाम्रो मायालाई बुझिदिनुहोस्। म पहिलाको जसरी हाम्रो घर बिग्रिन दिन्न आमा।
सन्ध्या, हाम्रो तिमीसँग कुनै पनि दुश्मनी छैन। पहिला हामीलाई अप्ठ्यारो पर्दा हाम्रो साथ दिएकी थियौ, त्यसको लागि तिमीलाई धेरै धेरै धन्यवाद। हाम्रो छोरा नै गलत भएर आज यो दिन आएको हो। तिमीसँग अब धेरै चर्काचर्की गर्नु छैन, तिमी यहाँबाट जाऊ।
म जान्छु बुवा, म जान्छु आमा। मैले नै जिद्दी गरेर शिशिरलाई आमा बुवाले मान्नुहुन्छ कि भनेर मनाउनलाई घर आउँदै थियौँ, तर हजुरहरूसँग यही भेट भयो। हजुरहरूको इज्जतको अगाडि हाम्रो मायाले हार्यो। मलाई माफ गरिदिनुहोस् शिशिर, हजुर सही हुनुहुन्थ्यो, मै गलत थिएँ। हजुरले आमा बुवाले मान्नुहुन्न भन्दा भन्दै मैले नै हजुरलाई जिद्दी गरेँ। आमा बुवा मान्नु होला अनि हजुरको बेहुली भएर हजुरको घरमा जाउँला भन्ने सोचेको थिएँ, तर त्यो सपना व्यर्थै भयो। आमा बुवाबाट हजुरलाई टाढा बनाएर म खुसी हुन सक्दिनँ शिशिर। म हजुरलाई सधैँभरि माया गरिरहनेछु। बाँचुन्जेली मात्र होइन, म हजुरलाई मरिगए पनि भुल्न सक्दिनँ। म यो गाउँ छोडेर जान्छु। मबाट केही गल्ती भयो मलाई माफ गरिदिनुहोस् है।
फोटो फिल्ममा
सन्ध्या!
बुवा आमालाई हामीले सम्झाउन र मनाउन सकेनौँ शिशिर, र हजुर पनि आफ्नो आमा बुवाको इच्छा विपरीत जान सक्नु भएन। हुन पनि आफूलाई जन्म दिने आमा बुवाभन्दा ठुलो यो संसारमा को हुन्छ र? हजुरले सही गर्नुभयो। यदि म दुखीको साथ रोज्नु भएको भए हजुरले जिन्दगीभरि दुःख पाउनुहुन्थ्यो। हाम्रो मायाले हार्यो। शिशिर र सन्ध्याको मायाको छोटो कथा यहीँ सकियो।
फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिममा। फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिममा।
अब मैले यी दुई बाटोमध्ये एउटा बाटो रोज्नुपर्छ। यो चक्रको घर जाने बाटो, यो बाटो जुन बाटोले मलाई फेरि त्यही नर्कमा पुर्याउँछ, जहाँ फर्केर गएँ भने मैले फेरि उही दुःख र पीडा पाउँछु। चक्र एक न एक दिन त जेलबाट निस्केर आउँछ, आएर फेरि मलाई दिनरात कुट्छ। अब त झनै पीडा दिन्छ। के गरौँ? चक्रको घर गएर फेरि त्यही दुःख सहेर बसौँ? म सक्दिनँ। मैले छोटो समय भए पनि शिशिरको धेरै माया पाएको छु। त्यो माया छोटो समयको भए पनि सम्झना जीवनभरिलाई पुग्ने गरी समेटेको छु। मनमा शिशिरको त्यति धेरै माया राखेर चक्रले दिने पीडा सहन म सक्दिनँ। यो बाटो जुन बाटोले मलाई कहाँ पुर्याउँछ मलाई पनि थाहा छैन। यति थाहा छ, यो बाटोमा चक्र भेटिँदैन अनि चक्रले दिने पीडा र तनाव हुँदैन। तर पनि म यही बाटो रोज्छु। यो बाटो र जिन्दगीले जहाँ पुर्याउँछ त्यहीँ जान्छु। शिशिरले थोरै समयमा दिनुभएको धेरै मायाको याद र सम्झना सँगालेर यो लामो जिन्दगी कटाउन सक्छु म। जान्छु, कतै गएर दुःख गरेर खान्छु।
माया प्रेम नै सबै थोक होइन। आफ्नो आमा बाउको इज्जतको पनि ख्याल गर। त्यो सन्ध्यालाई बिर्सिदे, तिमीहरूको मिलन केही गरी हुन सक्दैन। बिहे त परेको कुरो, आजदेखि तैँले त्यो सन्ध्यालाई भेट्न र बोल्न पनि पाउँदैनस्।
तैँले गर्दाखेरि हामीले धेरै नै दुःख पायौँ छोरा। तैँले हामीलाई धेरैचोटि वचन दिएर तोडिस् पनि। त्यो सन्ध्याभन्दा राम्री केटी खोजेर बिहे गरिदिन्छौँ हामी। त्यो सन्ध्याले भन्दा पनि धेरै माया गर्छ तँलाई।
तँलाई आफ्ना बाबुआमाको माया लाग्छ भने तैँले त्यो सन्ध्यालाई भुल्नै पर्छ।
घर जाने बाटो त यताको, तँ यहाँ तलतिर कहाँ जान लागेको? म जेलबाट कसरी निस्क्यो भनेर छक्क परेको होला छैन? यो सबै कुरा घर गएपछि भन्छु म।
नाइ, म जान्न।
अझै जान्न भन्छस्? त्यो शिशिरेसँग लागेर मलाई जेलमा कोचेको होइनस् तैँले? म तँलाई कहाँ छोड्छु र?
तपाईँ जे भन्नु, म तपाईँसँग मरिगए पनि जान्न।
आफ्नो बुढो हुँदा हुँदै अर्कासँग बिहे गर्छु भन्ने सपना, तेरो सपना पुरा हुन
एउटा 18-19 वर्षको केटालाई जस्तो हामीले तँलाई सम्झाउनुपर्छ, फकाउनुपर्छ। यत्रो भइसकिस्, आफै बुझ्न सक्दैनस्? तेरो र त्यो सन्ध्याको बिहे कुनै हालतमा पनि हुन सक्दैन। अब तँलाई त्यो सन्ध्याबाट टाढा बनाउने एउटै उपाय छ, त फेरि फर्केर सहर जान्छस्। तँ सहर जा।
हो छोरा, तँ सहर जा, त्यो सन्ध्यालाई एउटा सपना सम्झेर बिर्सिदे। हामीले हाम्रो इज्जत जोगाउनको लागि भए पनि तँलाई सहर पठाउनै पर्छ। तँ सहर जा। शिशिर र सन्ध्याको मिलन कहिले पनि हुन सक्दैन।
बाटो फेर्दैमा मेरो घर पुगिँदैन भन्ने ठानेको होलिस् होइन? तँलाई यही बाटो म मेरो घर लैजान्छु। तेरो भाग्यमा त्यो शिशिरको माया होइन, मेरो कुटै लेखिएको छ सन्ध्या। मेरो घर तँलाई नर्क जस्तो लाग्छ होइन? अब त्यही नर्क जस्तो घरमा मरि मरि बाँच्छस् होइन?
पख्नुहोस् पख्नुहोस् पख्नुहोस्, एउटा कुरा बाँकी नै छ। नाता सिरियलको आजको भाग हेरिसकेपछि हजुरहरूलाई धेरै दुःख लागेको हुनुपर्छ, धेरै नै चित्त दुखेको हुनुपर्छ। नाता सिरियलमा शिशिर र सन्ध्याको मिलन हुनुपर्छ, जसरी पनि शिशिर र सन्ध्या एक हुनुपर्छ।
भन्नुहुने को को हुनुहुन्छ ल तल कमेन्ट गरिहाल्नुहोला। अनि अर्को कुरा म हजुरहरूलाई चाहिँ एउटा अनुरोध गर्न चाहन्छु, भित्री मनबाट अनुरोध गर्न चाहन्छु, मेरो अनुरोधलाई सबैले मानिदिनु हुनेछ भन्ने आशा मैले लिएको छु। दसैँ तिहार नजिकिँदैछ, त्यसकारण हामीले एउटा दसैँको मन छुने गीत लिएर आएका छौँ, रुन्छ यो मन। यो गीत परदेशमा रहनुभएका नेपालीहरू सँगै देशभित्रै रहनुभएका नेपालीहरू सबैलाई मनपर्छ, मन छुन्छ। हजुरहरूले युट्युबमा गएर रुन्छ यो मन सर्च गरेर गीत हेर्दा पनि हुन्छ, नभए मैले तल कमेन्टमा पिन गरेर यही भिडियोको कमेन्टमा गीतको लिङ्क राखेको छु, सबैजनाले गएर हेरेर नाता सिरियलको भाग 88 हेरिसकेपछि आएर कमेन्ट गऱ्यौँ है, गीत मन पर्यो अथवा मन परेन भनेर कमेन्ट गरिदिनु होला है सबैजनाले। गीतमा आवाज रहेको छ चर्चित गायक प्रताप दासको, श्री विजय अधिकारीको, सँगै रञ्जिता प्रसाईको, मसँगै अन्य कलाकारहरूको अभिनय रहेको छ। दसैँमा एकदमै घर परिवार मिस गर्नुहुने, परदेशमा रहेर घर परिवारलाई माया गर्नुहुने, देशलाई माया गर्नुहुने सबैले हेर्नुपर्छ र स्वदेशमा रहनुभएका सबैले हेर्नुपर्छ। गीत गएर हेर्नुहोला। र आजको नाता सिरियल हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। नाता सिरियलका आगामी भागहरूमा हजुरहरूलाई के कस्ता कथावस्तु हेर्न मन छ त्यो पनि कमेन्ट गर्नुहोला र नाता सिरियल कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। सबैजनाले नाता सिरियललाई अझै धेरै माया गर्नको लागि चाहिँ सबैजनाको फेसबुकमा नाता सिरियललाई सेयर गर्नुहोला र आफ्नो साथी घर परिवारलाई नाता सिरियल मनपर्छ तपाईँलाई भने चाहिँ हेर्नको लागि सुझाव दिनुहोला। नाता सिरियल राम्रो छ, सबैले हेर्नुपर्छ भनेर आफ्नो साथीलाई एकजनालाई, कमसेकम एकजनालाई चाहिँ नाता सिरियल सेयर गरिदिनु होला है, ताकि हामी चाँडै नै मिलियन भ्युजको नजिकै पुग्न सक्छौँ है। भ्युज बिस्तारै बढ्दैछ, अब 6-7 लाखले हेर्न थाल्नु भएको छ, अब चाँडै नै हामी 10 लाखको नजिक पुग्दैछौँ। सबै नाता परिवार मिलेर हामीलाई सपोर्ट माया गरिदिनु होला। हस् त अर्को भागमा हामी भेटौँला। अहिलेको लागि नमस्कार, हजुरहरूको हरेक समय शुभ बितोस्।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।